स्कुल लाने किन आएन, फोन पो गर्नुपर्छ होला भन्दा ए बहिनीले मलाई ल्याइदिएको, thank you so much.
Welcome.
Queen जस्तो गरेर राखिरहेको छ, उहाँ चाहिँ मजाले बसिरहनु भएको छ अरे कि।
क्विन भएर यस्तो गर्दैछु।
Happy birthday, happy birthday, happy birthday,
Happy birthday.
बाह्र बाह्र दिन
Thanks a lot.
कहाँ हराएको यसरी? Oh my God, खै त बर्थडेको के कस्तो सेलिब्रेसन छ?
ए यहाँ अब कस्तो खतरा भइरहेछ।
ए ल ल सबिना, एकदम राम्रो केक पनि काट, राम्रोसित गर।
ए हुन्छ, हस् हस्।
भर्खरै अब 29 पुग्यो तिमी पनि अब ठिकै भयो।
केक ल्याएको
अँ के गर्नु, भर्खर त हो, मान्छे हाल्नु बाँकी छ भनेर।
क्यान्डल पनि यसरी छ।
स्पेसली चाहिँ नोबल दादाले सरप्राइज अर्गनाइज गर्नुभएको छ।
यस्तो ब्युटिफुल निकाल्नु कि आउन, तिमी पनि आउन।
Rachana love 2 day and Elisa loves 3 days, but I love one day, that is my mother's happy birthday. यहाँ चाहिँ हाम्रो साथीहरू बसिरहनु भएको छ अनि यहाँ कल्पना म्याम हुनुहुन्छ।
हस्, thank you so much बडा, धन्यवाद। हस्, टेक केयर है। अनि मोमोको भाँडा जस्तो छ त।
होइन है त्यसमा।
राम्रो, वाउ।
बिस्तारै खोल्नु होला है।
Thank you.
त्यो पनि खोल्नु न, खोल्नु पर्ने होला नि त।
अब मैले स्कार्फ ल्याएको त होइन नि त, यो त पुरानोवाला हो मेरो। तपाईँलाई मैले अर्को प्याक गर्नु भनेको थिएँ, दादाले के गर्नुभयो?
तिमी त्यही त दियौ।
छ्या होइन, यो मेरै हो, मैले चाहिँ स्कुलमा
मलाई मन पर्यो।
अर्को गिफ्ट चाहिँ यहाँ छ।
प्र्याङ्क। राम्रो।
धान कुटी चामल, चामल कुटी पिठो, म्यामको माया लाग्छ मलाई चिनीभन्दा मिठो।
उठ्ने चरालाई ढुकुर भनिन्छ, माया गर्ने मान्छेलाई आफ्नै भनिन्छ।
आहा।
लिएर आएँ, बाहिर आएर त्यति नै खाएँ भनेपछि मैले कतिवटा डिफेक्ट ल्याएँ?
थाहा भएन।
सोच न, सोच न।
टाउको हालेर खाउँछ अनि आउँछ।
दिमागको लागि अलिकति एउटा टाउको हालिदिउँ।
सोच न, सोच न।
सोचिसक्यो, अब कति सोच्नु, सोच्यो भने मेरो दिमाग पड्किन्छ।
पुच्छर हटाइदिउँ।
Hello, welcome to Reason to Smile. स्वागत छ। हामी चाहिँ यहाँ एकदम सानो स्वरमा बोल्दैछौँ किनकि आज सबिना दिदीको बर्थडे हो अनि हामी यहाँ दुईजना मिलेर चाहिँ सरप्राइज दिँदैछौँ। दिदीलाई चाहिँ थाहा छैन नानु स्कुलबाट आइसक्यो भनेर। ल अब चाहिँ हामी जाँदैछौँ है त।
ए म त स्कुल लाने किन आएन, फोन पो गर्नुपर्छ होला भन्दा ए बहिनीले मलाई ल्याइदिएको, thank you so much.
Welcome.
ल यी हाम्रो केक आइहाल्यो नि, केक काट्ने भनेको थियो हामीले, ललिपप पनि आयो।
ललिपप पनि ल्याइदियो, आज भर्खर जन्मेको भएर होला क्या। के छ त्यसमा पढौँ न।
मामु मामु ए मामु ह्याप्पी बर्थडे। म चाहिँ मामु थापा जस्तो मामु थापा जस्तो देखिरहेको।
अनि यहाँ के भन्छ, बाहिरबाट भित्र, बाहिर के भन्छ, यहाँ गएर लक गरेर त्यहाँ झ्यालबाट घुसेको नि।
ए हो, किन लक गरेर गएको त?
तपाईँलाई सरप्राइज दिनलाई।
ए हो, त्यही त आज
अनि त्यही त उता चुप चुप भनेर आइरह म त किन होला भन्ठानेर क्या।
एकजना
दिदी स्पेसल हुनुहुन्छ, त्यही भएर अब कसले सरप्राइज ल्याउँछ हेर्दै जाउँ।
त
ल आजको हाम्रो बर्थडे मिठाईबाट सुरु हुन्छ, स्विट्स। अनि तर प्लेट चाहिँ स्कुलले माया गरेर कति धेरै ठुलो दिएको।
सबै गर्नुपर्छ है तिमीले नै।
छ्या बिचरा अनि उसले के गर्छ? आजको सेफ हो स्पु।
अँ अन्त नानीले गर्नु पऱ्यो नि आज त। बर्थडे गर्ल त ललिपप खाँदै बस्नु पऱ्यो
भर्खर जन्मेको मान्छेले फेरि बनाएको मिठो पनि हुँदैन होला।
आज त गर्नु पऱ्यो नि, छोरी बहिनी मिलेर।
बसेछ।
डेन्जर हेर्दैछ।
चलाउने कता छ?
हामी चाहिँ अहिले तयार गरिरहेको छौँ माछा बनाउन, माछाको करी,
माछाको सुप।
सुप। र अब रूपा सेफले चाहिँ अहिले माछा तयार गर्दै हुनुहुन्छ। यदि तपाईँहरूलाई
अर्डर गर्नु
पर्यो भने डेलिभर गर्दा हुन्छ।
अर्डर गर्नु पर्यो भने डेलिभर गर्दा
ए यहाँ डेलिभर गर्ने मान्छे पनि हुनुहुन्छ। यो माछाको नाम चाहिँ बताइदिनुहोस् न।
माछाको नाम चाहिँ बुहारी, बुहारी पङ्कज जे भने पनि हुन्छ। यसलाई चाहिँ सुप बनाएर खायो भने चाहिँ एकदमै मिठो पनि हुन्छ। अनि यसको यो जुन ओइल पनि यसले एकदम हेल्दी हो। आज बर्थडे स्पेसल दिदीको, अनि दिदीलाई चाहिँ हामी एकदमै क्विन जस्तो गरेर राखिरहेछौँ। उहाँ चाहिँ मजाले बसिरहनु भएको छ अरे कि हामी चाहिँ बनाउँदैछौँ यहाँ। भाँडो चाहिँ यहाँ म जत्रै भएको भएर अलि अप्ठ्यारो भइरहेछ।
यस्तो क्विन भएर यस्तो गर्दैछु।
Happy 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 birthday, happy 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 birthday, happy birthday, happy birthday, happy birthday, happy birthday.
Thank you.
Happy birthday.
Happy birthday दिदीलाई।
बार बार दिल आए, बार बार दिल हम गाए,
तुम जियो हजारौँ साल।
ह्याप्पी
हजारौँ साल त नजिउ होला है।
भयो भर्खर सक्या।
शुभकामना शुभकामना, मङ्गल कामना मङ्गल कामना, शुभकामना शुभकामना, मङ्गल कामना मङ्गल कामना, तिमीलाई जन्मदिनको, तिमीलाई जन्मदिनको शुभकामना शुभकामना, मङ्गल कामना मङ्गल कामना।
Thanks a lot.
कहाँ हराएको यसरी? Oh my God, खै त बर्थडेको के कस्तो सेलिब्रेसन छ?
ए यहाँ अब कस्तो खतरा भइरहेछ। तिमीहरू यहाँ छैनौ भन्ने जस्तो छ त।
भन त।
ए जयमसी, ए यहाँ स्पेसल
जय मसी।
कुक आउनु भएको छ यहाँ, रूपा बहिनी।
एकदम
माछाको सुप बनाउँदै हुनुहुन्छ।
बर्थडे पार्टी भएर।
हजुर, रियल पार्टी। यहाँ
जय मसी दादा भाउजू।
आमामा,
ए हो, ए ऊ एकजनाले भेट्यो।
सबिना बहिनीको बर्थडे आज।
ए यहाँ पाहुनै पाहुना हुनुहुन्छ, पाहुनै पाहुना।
ए जय मसी, जय मसी, जय मसी।
जय मसी।
दादा भाउजू।
ए जय मसी, जय मसी, जय मसी। अनि बुवा चाहिँ यता, छोरी छोराछोरी उता, के हो यस्तो?
यस्तै हो, के गर्ने।
बुवालाई मजा आइरहेको होला पढाइलाई।
ए ल ल सबिना, एकदम राम्रो केक पनि काट, राम्रोसित गर।
ए हुन्छ, हस् हस्।
अब 29 पुग्यो, कति पनि अब ठिकै भयो।
केक ल्याएको
के गर्नु, भर्खर त हो, कलिलै छु नि।
लक्का नौजवान है।
हजुर।
माछाको सुप रेडी हुँदैछ।
माछा चाहिँ बन्नु लागेको छ।
बन्नु लागेको छ, बनिहालिसकेको चाहिँ छैन। अब 5 मिनट, अब लास्ट।
अनि यहाँ चाहिँ प्रतीक्षा
मेन सेफले यहाँ चाहिँ टेस्ट गर्नुहुन्छ अनि त्यस पछाडि
भाँडा माझ्दैछ। र हाम्रो यो अहिले यहाँ डल्ले खोर्सानीको अचार बनेर रेडी भएको छ र स्यालेडहरू
डल्ले खुर्सानीको अनि यता स्यालेड अनि खाना पाकिसक्यो।
र अब मान्छेहरू र माछा मात्रै बाँकी छ।
मान्छेहरू र माछा चाहिँ के हुन बाँकी, मिसिन बाँकी हो के हो?
हाल्नु बाँकी छ भनेर।
ल यो चाहिँ सबिना दिदीको लागि केक आइसकेको छ, तर दिदीलाई थाहा छैन हामी सरप्राइज दिन लागिरहेको छौँ।
क्यान्डल पनि आइसकेको छ।
स्पेसली चाहिँ नोल दादाले सरप्राइज अर्गनाइज गर्नुभएको छ।
Let's go. चलो
होइन, युबिसीमा क्या माथि जानु।
Happy birthday to you.
Happy birthday. Thank you so much.
दिनुहोस्।
Happy birthday to you. Thanks a lot.
Happy birthday.
मेरो बर्थडे केक ल्याउने त उस थिएन है इच्छा, तर ठिक छ, धन्यवाद छ।
Please have a seat.
खाना चाहिँ कसलाई फुल बनाएको तपाईँले?
यस्तो ब्युटिफुल निकाल्नु कि आउन, तिमी पनि आउन।
ल, रेडी, 1 2 3, 1 2।
यहाँ चाहिँ हाम्रो साथीहरू बसिरहनु भएको छ।
एकपछि कसरी यसो गर्नु पर्यो।
अनि यहाँ कल्पना म्याम हुनुहुन्छ।
हस्, thank you so much बडा, धन्यवाद। हस्, टेक केयर है। अब त जानै पर्यो नि त, घुम्नु मात्रै जानु र जानै पर्यो नि। हामी त पुरा प्लान गरिसक्यौँ, छिटै छिटो गर है, हामी भएन यता कस्तो हामीलाई आउनु मन लागिसक्यो।
हामी यहाँ बर्थडे पार्टी गर्दैछौँ, भरेतिर कुरा गर्नु। ल दिदीको बर्थडे आज विस
ल, thank you so much.
होइन, उसकै लागि गरेको।
Happy birthday to you. Happy birthday to you, Happy birthday to you.
May
God bless you. May God bless you. May God bless you. Happy birthday to you.
शुभकामना।
शुभकामना, शुभकामना, मङ्गल कामना, मङ्गल कामना, शुभकामना, शुभकामना, मङ्गल कामना, मङ्गल कामना, तिमीलाई जन्मदिनको, तिमीलाई जन्मदिनको
शुभकामना,
शुभकामना, मङ्गल कामना, मङ्गल कामना। हिसाबले चाहिँ हामीले सोचेको थियौँ, तर
त्यसो भए ठुलो भएछ दादा।
यो अनिताले पठाइदिएको।
ए, thank you so much. Wow.
त्यो पनि खोलिहाल्नु।
दिदीले अघि देखिसक्नु भयो।
हातमा लगाउने हो।
विचार बोलाउनु नि अन्त अनितालाई पनि।
मामुको त धेरै
के हो यो पुरा डरलाग्दो नेल्सहरू छ
अघि देखिसक्नु भयो दिदीले यता कसरी।
ल यो चाहिँ खोल्नै पर्छ है, यो चाहिँ।
यस्तो हो?
हो, त्यस्तै हो।
वाउ। अनि
खोलेर हेर्नु।
मोमोको भाँडा जस्तो छ त।
होइन है, त्यसमा
आउँदैछ
लन्च बक्स यो त मोमोको भाँडा।
क्युट मोमोको भाँडा के हो त?
टिका।
हो, कस्तो क्युट।
मोमोकै भाँडा हो।
दुईजनालाई।
हेर न, कस्तो क्युट है। अम्मो नि त कति माया लाग्दो।
दामी दामी।
कस्तो लाग्यो दुईजनालाई?
एकदम ठिकै।
ए, फर्स्ट
त्यही त अत्र बसाल्नु पर्छ हो।
उयो
अझै छ।
नि त।
अर्को पनि छ, डायरी छ तपाईँलाई।
आहा, धन्यवाद। लु।
कस्तो छ?
ए, पर्फेक्ट, कस्तो क्युट, यहाँ देखाउ न।
राम्रो।
अब यसमा म मात्रै बनाएर खान्छु, दिन्न होला जस्तो।
लु हेर्नु न।
डायरी हो, कस्तो राम्रो।
Yes, of course.
Wow.
बिस्तारै खोल्नु होला है।
ए,
डायरी पो हुने अरे।
क्या दामी रहेछ डायरी त।
कस्तो राम्रो।
वाउ, कस्तो राम्रो भन्दैछ यहाँ एकजनाले।
म युज गर्दिनँ।
सकाइदिन्छ है। यो चाहिँ लिपको धन्यवाद मेरा प्रिय भाइ बहिनीहरू, मैले एक्सपेक्ट गरेको थिइनँ। धन्यवाद।
Happy birthday.
Thank you so much. Love you so much. Thank you.
त्यो पनि खोल्नु न, खोल्नु पर्ने होला नि त।
पुरा सेलिब्रिटी भएर
धनियाँको पात।
धनियाँको पात।
अहिले खानुपर्छ। स्ट्रङ छ त है।
त्यही त, साह्रै धेरै पो प्याक गरेर रहेछ।
Reason to smile
अघि नै बिहानै भइसक्यो हाम्रो
एकछिन। के छ ला, निकै टाइट भएछ।
के हो रुमाल? ए, के हो?
अब मैले स्कार्फ ल्याएको त होइन नि त, यो त पुरानोवाला हो मेरो। तपाईँलाई मैले अर्को प्याक गर्नु भनेको थिएँ, दादाले के गर्नुभयो?
तिमी त्यही त दियौ।
छ्या होइन, यो मेरै हो। मैले चाहिँ स्कुलमा
मलाई मन पर्यो।
ओढेर आएकोवाला चाहिँ गरिदिनु भएछ नि।
यहाँनिर नि मैले वाउ।
अर्को गिफ्ट चाहिँ यहाँ छ।
प्र्याङ्क।
होइन, सबसे ठुलो प्र्याङ्क त मलाई।
अब रियल गिफ्ट।
वा, राम्रो।
White is my favorite.
तपाईँको त ब्लू होइन?
White and blue and pink and purple.
Black पनि होइन?
होइन, मोस्टली चाहिँ white हो।
दामी रहेछ इयरिङ खतरा।
आम्बो आम्बो।
वाउ।
लभली।
ल स्पु।
मामुलाई
यो ठिक हुँदैन
ठिकै हुन्छ।
ठिक हुन्छ, किनकि मामु पुर्किरहनुहुन्छ सानो।
मामुको पोल खोल्दै।
नो प्रब्लम, ठिक छ।
ल।
सबसे ठुलो फुल त मैले त्यो बाटोमा मुस्ताङमा जाँदा।
वाउ, दामी रहेछ कानमा लाउने पनि।
चमच चमच।
कम्ती कम्ती हुँदो रहेछ हो।
कति को कोलाई बाँकी छ यस्तो छ?
अब हामी
नानीहरूलाई पुग्यो सबैजनालाई?
पुग्यो।
बडालाई।
1, 2, 3, 4, 5। Rachana love 2 day and Elisa loves 3 days, but I love one day, that is my mother's happy birthday.
I love 4 day, you love 5 day, but I love this is the day. Special बनाइदिनु भएको लागि अनि खास त अब बर्थडे मनाउनु भन्दा पनि मेरो लागि खुसी चाहिँ अब सबैजनासँग भेटघाट हुने मौका पायो होइन। अनि हामी नानीहरू पनि धेरै बादमा आयो अनि हामी सँगै भेटघाट गर्ने मौका पायौँ। त्यो नै मेरो लागि सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। Thank you so much तर एकदम फर एभ्रिथिङ है त। ल हामी खाना खाउँ त हुन्छ अब।
धान कुटी चामल, चामल कुटी पिठो, म्यामको माया लाग्छ मलाई चिनीभन्दा मिठो।
उड्ने चरालाई ढुकुर भनिन्छ, माया गर्ने मान्छेलाई आफ्नै भनिन्छ।
Oh, thank you so much. आहा।
मामुको त
Thank you.
मैले यस्तो कहिले खाएकै थिएन दिदी।
यो माछा जस्तै बनाउँछ क्या हो तिमीले?
छ्या, अँ।
माछा जस्तै होइन, माछा नै हो।
माछाको झोल जस्तै बनाएको। कम कम।
ल, मार्फाको एउटा जङ्गलमा स्याउै स्याउ होइन, तर के रहेछ भन्दाखेरि चाहिँ बिचको रुख छ नि, त्यहाँ चाहिँ सबैभन्दा बेस्ट स्याउ एप्पल होइन।
यहाँ त खतरा छ है खतरा।
तर बिचको रुखको ठ्याक्कै बाहिर गार्ड, बुझ्यौ, पाले। त्यस पछाडि त्यो कट क्रस गरिसकेपछि फेरि अर्को पाले, त्यसरी 100वटा पाले थियो अरे। सोच है, 100वटा पाले थियो अरे। तर त्यो स्याउ चाहिँ खानुको निम्ति एउटा नियम रहेछ। के रहेछ थाहा छ? त्यो मान्छे जसले त्यहाँनिर जति स्याउ टिप्नु पनि पाउँछ, तर त्यो स्याउ टिपेर आइसकेपछि जति टिपेको छ त्यसको आधी चाहिँ पहिलो गार्डलाई दिनुपर्छ, बुझ्यौ? पहिलो गार्डलाई आधी दिनुपर्छ, अनि त्यो गार्डले फेरि उसलाई एउटा फर्काइदिन्छ। कतिवटा?
एउटा।
अनि त्यसपछि अर्को गार्डमा जान्छ होइन, बाँकी जति हुन्छ त्यसको फेरि आधी गार्डलाई दिनुपर्छ, त्यो गार्डले फेरि एउटा फर्काइदिन्छ। अनि एकजना म गएँ एप्पल लिनु होइन, मैले भित्र एप्पल लिन म गएँ, भित्र भएको जुन चाहिँ रुख छ त्यसबाट मैले जति टिपेर लिएर आएँ, बाहिर आएर त्यति नै खाएँ।
एल्परे।
भनेपछि मैले कतिवटा टिपेर ल्याएँ
तपाईँले कतिवटा टिप्नु त्यो त मैले भन्नु नि त।
भन न अन्त? त्यो मैले कतिवटा टिपेर ल्याएँ?
क्वेसन सुन्दा सुन्दा थाक्यो त्यो मान्छेको।
100वटा चाहिँ गार्ड छ, एउटा टिपेर ल्याइसक्यो। सपोज 100वटा टिपेर ल्यायो भने 100को आधी कतिवटा भयो?
50।
50। 50 चाहिँ मैले पहिलो गार्डलाई दिनु पऱ्यो, तर अब गार्डले के गरिदिन्छ, मलाई फेरि एउटा फर्काइदिन्छ। अब मसँग कतिवटा भयो?
51।
51। 51को आधी मैले अर्को गार्डलाई दिनुपर्छ, त्यसरी 100वटा गार्डलाई। तर मैले के गरेँ भने मैले जतिवटा एप्पल त्यहाँबाट टिपेर ल्याएर आएको थिएँ त्यति नै बाहिर खाएँ कि। मैले कतिवटा टिपेर ल्याएको थिएँ
100 नै हो होइन?
होइन?
के हो क्वेसनै गाह्रो है।
लु सोच त, यसको जति टिपेर ल्याएको थिएँ बाहिर त्यति नै खाएँ क्या।
साह्रै।
टिप्नै भएन होला।
टिपेँ, मैले टिपेँ, मैले खाएँ, जति मैले टिपेको थिएँ त्यति नै खाएँ।
बाहिर सबै खानु भएन होला, मलाई पनि त दिनुभएको थियो भने नि।
तिमीलाई दिएको अर्कै मार्फाबाट लिएर आएको, यो अर्कै हो, यो कोपाङको।
यो कोपाङको हो, यो मार्फा।
लु भन त, मैले कतिवटा टिपेर ल्याएको थिएँ?
एउटा कुरा, स्याउको कुनै जङ्गल हुँदैन।
ल स्याउको रुखमै थियो अरे नि त।
हो सही हो।
ल रुखमै, ल एउटा मात्रै स्याउको रुख,
एउटा मात्रै स्याउको रुख कसरी?
यो एउटा स्याउको रुख होइन, यसको
एउटा मात्रै थियो, एउटा मात्रै।
होइन।
वरिपरि गार्ड एउटा, अर्को गार्ड, अर्को गार्ड, 100वटा गार्ड।
सपोज हो नि त, सपोज।
यहाँबाट मैले केही एप्पल किनेँ, एप्पल टिपेर लिएर आएँ, बाहिर आएर त्यति नै खाइदिएँ।
वाह,
कतिवटा टिपेर ल्याएको थिएँ लु?
एउटा
तपाईँले 200।
यसको सही एन्सर भन्छ, यसको चाहिँ खतरा। ल,
लु सोच त, लु
थाहा भएन, पास।
सोच न, सोच न,
टाउको हालिदिउँ,
टाउको हालेर खाएको छ अनि आउँछ।
दिमागको लागि अलिकति एउटा टाउको हालिदिउँ,
लु सोच न, सोच न।
सोचिसक्यो, अब कति सोच्नु, सोच्यो भने मेरो दिमाग पड्किन्छ।
पुच्छर हटाइदिउँ।
छिटो न।
ल अरूलाई कसलाई थाहा छ? स्कुल कल्टुलाई
एउटा 50
आउने पनि कस्तो कति
2
2।
कसरी?
त्यत्रो 100 वालाले दिएको भने होइन।
सोच न।
अघि तिमीलाई टाउको खाऊ भनेको होइन?
अनि आधी दिएर अनि आधी एउटा पाउँदैन त।
मैले दुईवटा टिपेर ल्याएँ, पहिलो गार्डलाई दुईवटाको आधी कति भयो?
अँ
एउटा। एउटा दिएँ, उसले मलाई एउटा दिन्छ नि त, मैले एउटा लिएँ, अर्को गार्डमा दिएँ, फेरि दुईवटा हुन्छ, दुईवटाको आधी कति हुन्छ?
दुईटा
एउटा।
तपाईँले त 100वटा
फेरि एउटा
फेरि उसले मलाई एउटा दिन्छ।
भन्नुभएको थियो नि त।
100वटा गार्डलाई चाहिँ मैले बाँड्दै आउनु पऱ्यो नि त, मसँग जति छ त्यति।
तपाईँले मैले 100वटा फर्स्टमा टिपेँ भन्नुभएको थियो,
100वटा टिपे भनेको छैन,
भन्नुभएको थियो।
ल
चेक गर्दा हुन्छ साँच्चै हो तपाईँले भन्नुभएको थियो।
100वटा टिपेर मैले त्यहीँ खाइदिएँ नि त, बाँकी दुईवटा मात्रै लिएर आएको थिएँ, बुझ्यौ?
बुझिनँ,
याद गरिराख यसको यो क्वेसन
किन गर्नु?
अरूलाई सोध्नु हो।
सोध्नु पऱ्यो नि, म्याथको क्वेसन
अरूलाई सोध्नु काम लाग्यो नि।
भोलि गएर साथीहरूलाई सोध।
भोलि गएर तल गएर सोध।
बुझ्यो? यसको क्वेसन बुझेन होला।
कस्तो कम्प्लिकेटेड सोधेको त अनि फेरि।
बुझिनँ मैले, बुझाइदेऊ कसैले।